안녕하세요 여러분, 만나서 반갑습니다. आज हामी व्याकरणबाट सुरु गर्दैछौँ है। आज हामी पहिलो लेसनको 입니다 र 입니까को विषयमा विशेष गरी कुरा गर्नेछौँ र यो व्याकरणको मात्रै कुरा गर्नेछौँ आज हामी। र यसमा तपाईँहरूलाई कन्फ्युजन भएका कुराहरू छन्, कन्फ्युजन लागेका केही कुराहरू छन् भने हामीलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ। 입니다 र 입니까 भनेको के हो र यसलाई कसरी प्रयोग गरिन्छ र प्रयोग गरिसकेपछि यसले के अर्थ दिन्छ भन्ने कुरालाई हामी आज स्पष्ट ढङ्गले आज यहाँ प्रस्तुत गर्नेछौँ। 입니다 र 입니까 भनेको यसको बेसिक रुट भनेको चाहिँ इदा भन्नेबाट आएको। इदा भनेको हो भन्ने अर्थ लाग्छ अथवा यसलाई चाहिँ हुनु भनौँ है। यसको बेसिक रुट चाहिँ हुनु है। अब यसमा चाहिँ इदामा चाहिँ अब बनिदा र बनिका भन्ने शब्द व्याकरण लागेर बनिका भनेको प्रश्नवाचक चिन्हको लागि हुन्छ र बनिदा भने चाहिँ वर्णनात्मक कुराको लागि प्रयोग गर्ने भन्नाले यी दुईटा व्याकरणका पार्टिकल्सहरू लागेर यहाँ चाहिँ बनिदा र सरी 입니다 र 입니까 भन्ने बनेको छ है। 입니다 भनेको चाहिँ विशेष गरी वर्णनात्मक अथवा आफ्नो धारणा व्यक्त गर्ने बेलामा अथवा कुनै पनि व्यक्तिगत, यो चाहिँ विशेष गरी सामान्यतया आफ्नो परिचय दिने बेलामा बढी प्रयोग गरिन्छ र यो सामान्यतया धेरै नै प्रयोग हुन्छ। आज बुझौँ यो 입니다 र 입니까 भनेको के हो। 입니다 भनेको नर्मल अवस्थामा हो भन्ने बुझिन्छ भने 입니까 भनेको चाहिँ हो भनेर प्रश्न गर्ने बेलामा बुझिन्छ है। ल हेरौँ। 입니다는 주어의 속성을 나타내는 명사와 결합하여 है। 입니다 चाहिँ कर्ताको 속성을 भनेको विशेषता, विशेषतालाई 나타내는 명사와 결합하여 विशेषतालाई जनाउने 명사 भनेको नाम, नामसँग समायोजन भएर 결합하다 भनेको समायोजन हुनु है। समायोजन भएर 격식적 상황에서, 격식적 भनेको औपचारिक अथवा सम्मानजनक अवस्था आउने बेलामा है, सम्मानजनक अवस्था आउने बेलामा 듣는 사람은 높여 सुन्ने मानिसलाई चाहिँ उच्च सम्बोधन गर्दै है, उच्च मालको प्रयोग गर्दै, उच्च भाषाको प्रयोग गर्दै 말하는 문장에, 말하는 문장에 भनेको चाहिँ भन्ने अथवा बोल्ने वाक्यको चाहिँ 서술어가 된다। एउटा चाहिँ व्याख्या हो अथवा व्याख्यात्मक अवस्था हो है, व्याख्या गरिएको अवस्था हो। 입니까는 입니다의 의문형으로 주어의 속성에 대하여 물을 때 사용한다। अब 입니다, 입니까 चाहिँ जहिले पनि प्रश्नवाचक चिन्ह हुन्छ का आउँदा बित्तिकै, र त्यो चाहिँ 입니다को, 입니까 चाहिँ 입니다को 의문형으로 भनेको प्रश्नवाचक अथवा प्रश्नवाचक गर्ने, प्रश्न गर्ने बेलामा, प्रश्नवाचक अवस्थामा 주어의, 주어 भनेको कर्ता है, कर्ताको विशेषताको बारेमा 물을 때 भनेको 묻다 भनेको सोध्नु है, त्यो त यसको बेसिक भर्ब चाहिँ 묻다 भनेको सोध्नु। र यसमा एउटा अर्को व्याकरण लाग्छ उल्टे लते। उल्टे लते भनेको चाहिँ को बेलामा अथवा यसलाई दाखेरी पनि भन्नुहुन्छ है, को बेलामा अथवा दाखेरी है। मुरुल्ते, मुत्ता भनेको सोध्नु, मुरुल्ते भनेको सोध्ने बेलामा अथवा सोद्धाखेरि सायोगन्धा भनेको प्रयोग गरिन्छ। यसरी सरसरी भन्दाखेरि के भनिन्छ त भन्दाखेरि है, 입니다는 주어의 속성을 나타내는 명사와 결합하여 격식적 상황에서 듣는 사람에 높여 말하는 문장의 서술어가 된다. 입니까는 입니다의 문장형으로 주어의 속성에 대하여 물을 때 사용한다 भनेको चाहिँ विशेष गरी 입니다 भनेको चाहिँ विषयवस्तुको विशेषता जनाउने नामसँग, संज्ञा भनेको नामसँग मिलेर औपचारिक परिस्थितिमा, सम्मानजनक परिस्थितिमा चाहिँ श्रोतालाई सम्मानपूर्वक बोल्न प्रयोग गरिने वाक्यको वर्णनात्मक रूप हो। 입니까 भनेको चाहिँ 입니다को प्रश्नवाचक रूप हो, जुन विषयवस्तुको विशेषता सोध्न प्रयोग गरिन्छ भनेर भन्दैछ है। अब यसलाई प्रयोग गरी हेरौँ। जस्तै 저는 유수프입니다। अब 저는 भनेको म चाहिँ अथवा म, युसुफ입니다 भनेको युसुफु हुँ अथवा युसुफु हो। 저는 유수프입니다। अब आफ्नो परिचय दिने बेला के भन्नु पर्यो त? 안녕하세요. 저는 유수프입니다। नमस्कार, म युसुफ हो। यसरी चाहिँ भन्न सकिन्छ। त्यसै गरी 2 नम्बरमा हेऱ्यो भने वाङमिन 입니다। के त? वाङमिन 입니다। म वाङमिन हो। त्यसै गरी भन्यो भने 저것은 컴퓨터입니까 भनेर प्रश्न गरेको छ है। 저것은, 저것 भनेको त्यो चाहिँ 컴퓨터 भनेको कम्प्युटर भइहाल्यो। 입니까 का लाग्दा बित्तिकै के भन्छ त? प्रश्नवाचक चिन्ह भन्छ र के भयो त? त्यो चाहिँ कम्प्युटर हो अथवा त्यो कम्प्युटर हो भनेर यसरी प्रश्न गर्ने बेलामा 입니까को प्रयोग गरिन्छ। त्यसै गरी 4 नम्बरमा हेरौँ, 오늘은 월요일입니다। आज 월요일 भनेको सोमबार, 입니다 भनेको हो, आज सोमबार हो। त्यसै गरी 5 नम्बरमा के छ भने 저는 नेपाल 사람입니다। म नेपालको मान्छे हो अथवा म नेपालबाट आएको व्यक्ति हो। 저는 नेपाल 사람입니다। अब यसलाई चाहिँ एक्ज्याक्ट गर्दाखेरि म नेपालको मान्छे हो भन्ने अर्थ लाग्यो भयो नि त। त्यसै गरी हेऱ्यो भने छैटौँ नम्बरमा अब यहाँ 어느 나라 사람입니까 भनेर प्रश्न गरेको छ है। अनु भनेको कुन, नारा भनेको देश, साराम भनेको मान्छे, 입니까 भनेर भन्दाखेरि यो चाहिँ के छ त यहाँनिर प्रश्नवाचक चिन्ह छ भने के भयो त? 어느 나라 사람입니까, कुन देशको मानिस हुनुहुन्छ भनेर यसरी प्रश्न गर्छ र के भन्छ त? ना अर्कोले भन्दैछ 저는 라오스 사람입니다। म चाहिँ लाओस भनेको देशको नाम लाओस है, 사람입니다 भनेको म लाओसको मान्छे हो भनेर यसरी हामीले जवाब दिन सक्छौँ। त्यसै गरी सातौँ नम्बरमा आएर हेरौँ, 이것은 책입니까? यो चिज चाहिँ अथवा यो कुरा चाहिँ के हो त? 책 भनेको के भयो त? किताब है। 이것은 यो चिज चाहिँ किताब हो भनेर भनेको छ है। यो चिज चाहिँ अथवा यो चाहिँ के हो त? किताब हो। आठौँ नम्बरमा हेऱ्यो भने 저 사람은 선생님입니다। छ भनेको ऊ उहाँ चाहिँ अथवा ऊ त्यो मान्छे चाहिँ के हो त? 사람은 मान्छे, 선생님 भनेको शिक्षक, 입니다 भनेको हो। ऊ त्यो मान्छे शिक्षक हो अथवा उहाँ शिक्षक हुनुहुन्छ भनेर भन्न सकियो होइन त। 9 नम्बरमा के छ भने 여기는 학교입니다। 여기 भनेको के भयो त? यहाँ अथवा यो ठाउँ भन्न मिल्छ है। यहाँ अथवा यो ठाउँ, 학교입니다 भनेको विद्यालय हो भनेर यसरी भन्न सक्छौँ। त्यसै गरी दसौँ नम्बरमा हेरौँ, 당신은 학생입니까? 당신은 학생입니까? तपाईँ विद्यार्थी हुनुहुन्छ भनेर यसरी प्रश्न गरेको छ है त। यसरी हामीले 입니다 र 입니까को फरक र कसरी प्रयोग।